हेलो नमस्ते सबैजनालाई। सो नमस्ते भन्नुपर्दा अगाडि चाहिँ welcome back to my छोटो मिठो भ्लग है। धेरै लामो त भ्लग बनाउँदिनँ होला, धेरै पछि भिडियो पनि बनाउँदैछु, अप्ठ्यारो भइरहेछ होइन। हाम्रो नेउपाने दोस्तले बाइक चलाएको छ। ए भाइ, लाइसेन्स छ नि? ट्रायल सेन्टरमा सिकेर पास गरे होइन त? यसले चाहिँ यो बाइक एकचोटि लडाएको थियो क्या, पुरै ह्यान्डल यस्तो भएर थियो। अँ, भिडियो सुट गरिसकेको। धेरै लामो समयपछि भिडियो बनायो, कस्तो अप्ठ्यारो, बोल्न नै अप्ठ्यारो लागिरहेको भने। ए अँ त यो चाहिँ फेरि मोबाइल पसल, यसको मोबाइल पसल चाहिँ होइन, बस्दा बस्दा हेर्नु न, मोबाइल पसलमा बस्दा बस्दा कत्रो ज्यान लाग्यो। 10,000 सब्सक्राइबर त यत्रो हो, नाप्नुपर्छ। रङ्गा नि त बाइक, धेरै नरङ्गा फेरि मुला। हाम्रो नेउपाने साथी पनि राइडर। ओए गाउँ जाँदा दाइ जान्छ नि जानुहुन्न? दाइ जाने हो कि होइन गाउँ? हो र, नत्र बाइकै लिएर हिँड्ने भन्न खोजेँ नि त। यहाँनिर चाहिँ कस्तो बाटो बिग्रिएको, बनाउँदै बनाउँदैन। हाम्रो नेपाल सरकारको यो सडक विभागहरू नै यस्तै हो होइन, बाटो बिग्रेको ठाउँमा त बनाइदिइहाल्ने हो नि त यार, धुलो उड्ने हेर बेपत्तै। कहिले बाटो पिच हुन्छ त यहाँ? अब कहिले पिच हुन्छ त? म जाने जाने अहिले, म 28 गते बेलुका आउँछु। ल ल लाग्यो। अघि नै इन्ट्रो दिन पाएन है। Welcome back to my छोटो मिठो भ्लग भनिसकेको थिएँ अघि नै पनि, अहिले नै भन्ने। के अरे धेरै लङ टाइम पछि भिडियो बनाउँदैछु। नमस्ते सबैजनालाई है, सन्चै त हुनुहुन्छ होला। कस्तो बोल्न नि अफवार्ड लागिरहेको छ क्या बिचो बिचोमा त के भयो भयो, धेरै लङ टाइमै म रेस्टमा बसेँ होला सायद, ग्रो अप नि हुन्न, अनि भिडियो बनाउन नि त्यति इन्ट्रेस्टै लाग्न छोडिसक्यो अहिले त। अनि आज चाहिँ यसो कन्टेन्ट क्रिएट गरौँ न त, हालौँ न त भनेर यसो भिडियो बनाइदिएको हो। अब फेस रिभ्यू त गर्दिनँ होला म, सो अनि यही बाइक चलाएको हुन्छ त्यही होला सायद भन्न खोजेँ, तर म फेस चाहिँ देखाउँछु है, मलाई फेस नदेखाइ त उनी हुँदैन। आज चाहिँ देखाउँदिनँ, आजको भिडियोमा चाहिँ म फेस देखाउँदिनँ। आमामामा हो, यो बाटोमा यो पानीवाला गाडीले कस्तो दौडाएको हो र, कस्तो हुर्काएको हो, कहाँ गएर दोप्चाउने हो र दाइ, यसरी कुदाएर कसलाई दोप्चाउनलाई कुदाएको हो र? त्यही हुन्न नि त, अस्ति भर्खर यहाँ एक्सिडेन्ट नि परेको छ, यसरी स्पिड हिँड्नु हुँदैन। लगभग त्यही होला 60को स्पिडमा त छ यो गाडी, 60-65को स्पिडमा त छ यो गाडी। मै 60को स्पिडमा छु भनेपछि यो गाडी त झन् छँदैछ नि, 60 त बढी नै छ। यस्तो कुदाउनु नि हुँदैन है। ओहो, आज त फेरि यहाँ चेकिङ रहेछ है त, म कुदाएर आइनँ, त्यसैमा बाँचेँ ल, म चाहिँ बाँचेँ, आज कुदाएर आएन नि त, चेकिङ परिरहेको रहेछ। यो भनेको लक हो के। ओहो, आज चाहिँ म घर जाँदैछु क्या, त्यही भएर यसो भिडियो नि बनाइदिउँ न, के जान्छ र होइन, बोरिङ पाराले जानुभन्दा भिडियोमा यसो मजा लिँदै जाउँ भनेर हो। कस्तो बोल्न नि बिर्सिसक्यो क्या मैले त, आम्बो। त्यही भोइस पो रेकर्ड भएको चाहिँ छैन भन्ने कुरो हो क्या माइकमा। अब धेरै लगभग 6 महिनापछि त भिडियो हाल्दैछु हो मैले, यसरी बाइकमा हिँडेर होइन कन्टेन्ट हाल्दैछु। ओहो, आर्मी दाइ हो क्या हो, यहाँ त आर्मीको मान्छेहरू सरसफाइ गर्दै रहेछन् जस्तो छ है। हो कि आर्मीको चाहिँ लुगा त्यस्तै त्यस्तै खालको लुगा चाहिँ हो आर्मीको जस्तो। खासै कुदाउनु त हुँदैन। ए झन्डै उफ्रिएको थिएँ यार, खासै कुदाउनु हुँदैन है, यो स्लोमा हिँड्नुपर्छ, धेरैको स्पिड हिँड्नु हुँदैन। ए भन्दा भन्दा मेरो झन्डै 60 क्रस भइसकेको थियो यार। ए ए ए ए ल आफै कुद्छ भने यो ठाउँमा चाहिँ बिस्तारै हिँड्नुहोस् है, बिस्तारै कुदाउनु हुँदैन यो ठाउँमा। कन्टेन्ट खोज्दै हिँड्यो है, कन्टेन्ट चाहिँ कहीँ पाउँदिनँ कि म अभागी हो कि भाग्यमानी हो कि है, कस्तो कन्टेन्ट कस्तो चाहिन्छ भन्ने पनि थाहा छैन, कसरी कन्टेन्ट बनाउनुपर्छ भन्ने पनि थाहा छैन। त्यही भएर नि होला क्या मेरो ग्रो अप नभएको, मेरो यो भिडियोहरू ग्रो अप नभएको। अब यो बसले यहाँ रोक्ने होला, म जाममा पर्ने होला। ए ओभरटेकिङ गर्नुहुन्न टर्निङमा, खासै देखिने टर्निङहरूमा मात्रै ओभरटेकिङ गर्नुपर्छ होइन, तर मैले चाहिँ गरिदिएँ है, सरी। जय शम्भो, गाँजा र धतुर अलिकति काम भो। अहो, मैले तपाईँहरूलाई एउटा कुरा भन्नै बिर्सिरहेको नि त, पख्नु पहिला यहाँ ढोक्छु अनि। जय शम्भो, जय शम्भो, महादेवको सही देखिया छ है। अहिले म तपाईँहरूलाई माथि नगरकोट पुगेपछि भ्यू देखाउँछु ल। ए भ्यू भन्दा नि मेरो बाइकको सो देखाउँछु अगाडिको, कस्तो दामी बनाएको छु क्या मैले, भन्न त मिलेन होइन। मलाई चाहिँ दामी लाग्यो, तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ भन्ने चाहिँ अब तपाईँहरूको मनको कुरा हो होइन, बुझ्ने अब तपाईँहरूको आँखाको हेराइमा फरक पर्छ होइन, कसैको हेराइमा फरक पर्छ होइन। मलाई चाहिँ दामी लाग्यो है, 150 बाइकलाई मैले यस्तो दामी बनाएर राखेको छ, अगाडि सो देखाएर कस्तो दामी के। अनि त्यही जेलर्स भएर चाहिँ कहिलेकाहीँ त हाम्रो ट्राफिक सरहरूले पनि राम्रो देखिया भएर चिट पनि काटिदिनुहुन्छ के। बाइकको सोअफ हो नि त होइन, बाइकको अब प्यासन भएको मान्छेलाई छ नि, बाइकको प्यासन भएको मान्छेलाई चाहिँ होइन, बाइक मोडिफाई भन्दा नि अब बाइकलाई राम्रो देखाउनु पऱ्यो। बाइकलाई मोडिफाई त त्यस्तो मोडिफाई त गरेको छैन होइन, अरूले जस्तो यो साइलेन्सर यो उहरू एक्जस्टहरू राख्ने चाहिँ त्यस्तो चाहिँ गरेको छैन। भाइजर 150मा भाइजर राख्छन् अहिले सबैले राखेको छ होइन, त्यो त सबैले राख्नु पाइहाल्यो होइन। त्यसमा नि चिट काट्न चाहिँ पाइँदैन ल सरहरू होइन। अब मैले त्यसरी भन्नु खोजेको त होइन, अब बाइकको स्वरूप चेन्ज गरे अनुसारले चाहिँ चिट काट्न पाएँ, लापरवाहीमा चिट काट्न चाहिँ पाइएन। अनि ए मैले एउटा कुरा भन्नै बिर्सिरहेको नि, मेरो गाडीको लाइसेन्स निस्कियो नि त केटा हो, गाडीको लाइसेन्स निस्कियो। म त राइडरबाट ड्राइभरमा पो झरेँ त। अब यहाँ उफार्ने होला, उफ, यहाँ उफार्छ भन्ने मलाई थाहा छ, नेपालको बाटो यस्तै त हो नि, ठाउँ ठाउँमा खाल्टाङ खुल्टुङ कटाङ कटाङ बाइकमा पनि। महादेवजी यहीँ हुनुहुन्छ होइन, महादेवजीले मलाई केही पनि गर्नुहुन्न भने एउटा रक्षा गर्नुहुन्छ, त्योभन्दा ठुलो कुरो त केही होइन हुन त होइन। यसो मलाई पनि भाइरल गराइदिनु नि यार, ग्रो अप गराइदिनु नि यार मेरो च्यानललाई पनि। महादेवजी तपाईँ मुसुक्क हाँसेर मात्रै बस्दिने, अनि मामाहरूले चिट काटिदिने, म त के गरौँ हौ, तपाईँ मुसुक्क हाँसिदिने। धेरै स्पिडमा त हिँड्नु हुँदैन, सानो बाटो छ है, कुदाउनु त हुँदैन। त्यही 60-70 त्यस्तै हो मेरो स्पिड त यहाँ, कुदाउनु त हुँदैन। ओहो गाडी कस्तो पेलेर आएको, मेरो पनि लाइसेन्स छ हो, म पनि ड्राइभर हो गाडीको, फोर विलरको त म पनि ड्राइभर हो नि अब त। ला साथीहरू, खाना खानै पो बिर्सिरहेको त मैले त, टेट बहिनीले पो कल गरेर सम्झाइदिरहेको भने, दाइ तपाईँले खाना खान बिर्सिनु भयो कि क्या हो, खाना त प्रेसर कुकरभरि छ त अरे। टेट मैले खाना खानै पो बिर्सेछु भने घर जानलाई हतार हतारले निस्कियौँ है। मलाई चाहिँ ट्याक्कै बच्चा बेलाको कहानी याद आयो कि होइन, सरहरूले होमवर्क दिँदाखेरि, सर मिसहरूले होमवर्क दिँदाखेरि होइन, त्यो गर्न मन नलागेको दिन, त्यो अल्छी लागेको दिन, खेलेर नभ्याएको दिन, खेल्न गएको दिन अब गर्नै मन लाग्दैन नि त। अब फुटबल सुटबल खेल्न गइन्छ, होमवर्क गर्नै मन लाग्दैन थियो। अनि होमवर्क नगरेर गएको दिन, सर मैले कपी ल्याउन बिर्सेछ, होमवर्क गर्न बिर्सेछ भनिन्थ्यो। अनि सरहरूले यसरी सोध्नुहुन्थ्यो, तैँले खाना खान त बिर्सिन थिइस् होला नि अरे, त्यसरी सोध्नुहुन्थ्यो होइन। बट अहिले चाहिँ खाना खानै बिर्सिने अवस्थामा चाहिँ छु सर अहिले है। हुँदो रहेछ नि, स्टुडेन्टलाई गाली नगर्नु न, कहिलेकाहीँ खाना खाना नै बिर्सिन्छ, होमवर्क गर्न बिर्सिन्छ।
Even though it wasn't me, I could feel the grief thinking with your brains more that would make the pain go no. You gotta find a way to survive, 'cause they win when your soul dies. Baby, please don't cry, cry, cry. Even when the road is hard, never give up. Baby, don't cry. You gotta keep your head up. Even when the road is hard, never give up. Please don't cry. You gotta keep your head up. Even when the road is hard, never give up. Baby, don't cry. You gotta keep your head up. Even when the
यो उदास अनुहारलाई मैले हँसाउनै सकिनँ।